राष्ट्रपतिज्यूको आगमनसँगै हामी राष्ट्रगानमा प्रवेश गर्दैछौँ। सबैले उठेर राष्ट्रगानमा समावेश भइदिनु होला। धन्यवाद।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हस्, धन्यवाद। अब हामी नेपाल इन्जिनियर्स एसोसिएसनको गतिविधि बारे प्रस्तुत गर्नको लागि एउटा भिडियो प्रेजेन्टेसन रहेको छ। त्यसको सहजीकरण गरिदिनको लागि यस संस्थाका महासचिव इन्जिनियर विनोद प्रकाश पण्डितज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र भिडियो प्ले गर्नको लागि तयारी अवस्थामा बसिदिनु होला। धन्यवाद।
धन्यवाद नेपाल इन्जिनियर्स एसोसिएसनका उपमहासचिव अनिल मानन्धर। नेपाल इन्जिनियर्स एसोसिएसनको स्थापनाको अवसर पारेर मनाइँदै आइरहेको यस इन्जिनियर दिवस समारोहमा सम्माननीय राष्ट्रपतिज्यू, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय विराज भक्त श्रेष्ठज्यू, उपस्थित मान्यज्यूहरू तथा सम्पूर्ण इन्जिनियर सर म्याडमहरूलाई स्वागत गर्न चाहन्छु। इन्जिनियरहरूको पेसागत हकहित संरक्षण र क्षमता अभिवृद्धिको मूल उद्देश्य सहित अग्रजहरूद्वारा स्थापना गरिएको एनइएको यस हाम्रो कार्यकालमा मूलभूत रूपमा चारवटा कार्यक्षेत्रलाई हामीले प्रमुखताका साथ कार्यक्रमहरूमा लिएका थियौँ। सोका लागि 2 वर्षको मात्र नसोची हामी 80को दशकमा नेपालको इन्जिनियर समुदाय कहाँ हुने भनेर प्लान बनाएका थियौँ। यी चार प्रमुख पिल्लरहरूको रूपमा नेपाल इन्जिनियर्स एसोसिएसनको सबलीकरण, स्ट्रेन्थेनिङ एनइए नै सबभन्दा प्रमुख हुन्छ, जसमा एनइएको आइएसओ मान्यता प्राप्त बनाउने, प्रादेशिक समितिहरूको जग्गा तथा भवनको व्यवस्था गर्ने, एनइएको आफ्नै कर्मचारीको ओएनएम गरेर प्रभावकारी रूपमा संयन्त्र तयार गर्ने जस्ता विषयहरू रहे भने इन्जिनियरको क्षमता अभिवृद्धि तथा पेसागत सहयोगका लागि हामीले विभिन्न चरणमा धेरैजसो कार्यक्रमहरू जुन स्टाफ कलेजको हाम्रो लामो समय माग छ त्यसलाई चाहिँ केही न केही हदसम्म पेसागत क्षमता अभिवृद्धिका कार्यक्रमहरू गऱ्यौँ, जब पोर्टलका विकास गऱ्यौँ। यस्ता कुराहरू धेरै यो सेक्टर अन्तर्गत भएको छ भने एकता, सहकार्य तथा गुणस्तर सहितको सामाजिक आदर्श निर्माण भनेर अर्को चाहिँ क्षेत्रमा काम गरेका छौँ। यसमा तपाईँहरूले आजको कार्यक्रममा पनि देख्न सक्नुभयो प्रोफेसनल सोसाइटीहरूको विशेष गरी उल्लेख्य सहभागिता, 8-8वटा सेसनमा प्रोफेसनल सोसाइटीहरूले लिडरसिप यो नेपाल इन्जिनियर्स एसोसिएसनको इन्जिनियर दिवसको कार्यक्रममा भएको मूल प्रमुख रूपमा आज उपलब्धिको रूपमा रहेको छ। त्यस्तै विभिन्न चरणमा हामीले संयुक्त कार्यक्रम गरेका छौँ, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सम्बन्ध विस्तार गरेका छौँ। म्यानमार अर्थक्वेकमा पश्चात त्यहाँको चाहिँ सहयोग उपलब्ध गराएको होस् या नेपालको असोजको बाढी पछिको रिहेबिलिटेसनमा सक्रिय भूमिका होस्, त्यो चाहिँ यो सेक्टरमा पर्छ। त्यस्तै हकहितको संरक्षण र पैरवी हाम्रो सधैँजसोको विषय हो, यसमा पनि उल्लेख्य कामहरू गरेका छौँ। यी सबै कामहरूलाई जुन हामीले ग्रिभेन्स रिड्रेसल मेकानिजम अनलाइन सिस्टममा पनि हामीले बनाएका छौँ। एउटा मेम्बरसिप पोर्टल मात्रै भएकोमा 6-6वटा पोर्टलहरू हाम्रो वेबसाइटमा देख्न पाइन्छ। यस्तै कार्य चाहिँ इन्जिनियरको, पीडित इन्जिनियरहरूको एडभोकेसी र विभिन्न चरणमा सातौँ तह होस् विभिन्न चरणमा एडभोकेसी गरिरहेका छौँ। यी कुराहरूलाई, यिनै क्षेत्रगत कुराहरूलाई हामीले गरेका कार्यहरूलाई संक्षिप्त रूपमा, छोटो रूपमा एउटा भिडियो प्रस्तुतिको रूपमा हामीले लिएर आएका छौँ। यसलाई भिडियो प्ले गरिदिनु हुन अनुरोध छ। साथै म यहाँबाट यति नै कुरा राखेर बिदा हुन्छु। हस्, धन्यवाद।
ज्ञान नै शक्ति, श्रम नै भक्ति। यही विश्वासलाई आत्मसात गर्दै सन् 1962मा स्थापना भएको नेपाल इन्जिनियर्स एसोसिएसन आज विश्वभर रहेका नेपाली इन्जिनियर तथा आर्किटेक्टहरूको साझा आवाज, साझा पहिचान र साझा अभिभावकका रूपमा स्थापित छ। सङ्घ संस्था दर्ता ऐन 2034 अन्तर्गत दर्ता भएको यस संस्थाले civil, electrical, mechanical, electronics, architecture, कम्प्युटर, आइटी लगायत विविध विधाका 45,000 भन्दा बढी इन्जिनियर तथा आर्किटेक्टहरूलाई देशभित्र र विदेशमा प्रतिनिधित्व गर्दै आएको छ। नेपाल इन्जिनियर्स एसोसिएसनले प्राविधिक उत्कृष्टता, पेशागत अधिकार, नवप्रवर्तन, समावेशी विकास र दिगो राष्ट्र निर्माणका लागि निरन्तर काम गर्दै आएको छ। यसै गौरवशाली यात्राको निरन्तरतामा 34औं कार्य समितिले संस्थागत सुदृढीकरण, सदस्य सेवा, व्यावसायिक विकास, अधिकार संरक्षण, सामाजिक उत्तरदायित्व र अन्तर्राष्ट्रिय सहकार्यलाई केन्द्रमा राख्दै आफ्नो कार्यकाल अघि बढायो। आज हामी फर्केर हेर्दैछौँ 34औं कार्य समितिको यही उपलब्धिमय यात्रा। समुन्नत नेपालका लागि सक्षम इन्जिनियर। 34औं कार्य समितिले कार्यभार सम्हाल्ने बित्तिकै संस्थागत सुदृढीकरणलाई पहिलो प्राथमिकतामा राख्यो। संस्थाको सेवा प्रणालीलाई अन्तर्राष्ट्रिय मापदण्डसँग जोड्ने उद्देश्यले गुणस्तर व्यवस्थापन प्रणालीलाई व्यवस्थित रूपमा कार्यान्वयन गरियो। त्यसैको परिणामस्वरूप 2082 साल असार 32 गते नेपाल इन्जिनियर्स एसोसिएसनले ISO 9001:2015 quality management system certification प्राप्त गर्यो। संस्था बलियो तब मात्र बन्छ जब केन्द्र र प्रदेश एउटै उद्देश्यका साथ अघि बढ्छन्। 2081 साल पुस 27 गते चितवनमा 34औं केन्द्रीय कार्य समिति र सातै प्रदेशका कार्य समितिको संयुक्त बैठक आयोजना गरियो। यसै कार्यकालमा नेपाल इन्जिनियर्स एसोसिएसनको वार्षिक साधारण सभा सम्पन्न गरिनुका साथै समयानुकूल आवश्यकता अनुसार विधान संशोधन प्रक्रिया पनि सफलतापूर्वक अघि बढाइयो। सदस्यका गुनासाहरू छिटो, पारदर्शी र व्यवस्थित रूपमा सम्बोधन गर्न ग्रिभेन्स म्यानेजमेन्ट सिस्टम सञ्चालनमा ल्याइयो, जसले सदस्य र संस्थाबीचको विश्वासलाई अझ मजबुत बनाएको छ। संस्थागत नेतृत्वको अन्तर्राष्ट्रिय विश्वसनीयतालाई अझ उचाइमा पुर्याउने अर्को ऐतिहासिक उपलब्धि थियो एसेकले नेपाल इन्जिनियर्स एसोसिएसनलाई इतिहासमै दोस्रो पटक 50औं एक्जिक्युटिभ कमिटी मिटिङ आयोजना गर्ने जिम्मेवारी प्रदान गर्नु। यो केवल एउटा अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने अवसर थिएन। यो नेपाल इन्जिनियर्स एसोसिएसनको संस्थागत क्षमता, नेतृत्व र विश्वसनीयतामाथि व्यक्त गरिएको अन्तर्राष्ट्रिय विश्वासको प्रतीक थियो। कुनै पनि संस्था आफ्ना सदस्यहरूको विश्वासले जीवित रहन्छ। यही विश्वासलाई सुदृढ बनाउन 34औं कार्य समितिले सदस्य सेवा तथा कल्याणलाई प्राथमिकतामा राख्यो। व्यावसायिक अवसरलाई सहज बनाउन एनइए जब पोर्टल सञ्चालनमा ल्याइयो भने सदस्यको आर्थिक तथा व्यावसायिक सुरक्षाका लागि एनआइएमबी ब्याङ्कसँग सहकार्य गरियो। प्रभावकारी सञ्चारका लागि एसएमएस अलर्ट सिस्टम सुरु गरियो र स्वास्थ्य सेवामा सहुलियत उपलब्ध गराउन मेडिसिटी हस्पिटलसँग समझदारी गरियो। इन्जिनियरहरूलाई उद्यमशीलतातर्फ प्रोत्साहन गर्न NEA CIC entrepreneurial support program अघि बढाइयो भने यात्रालाई सहज बनाउन येती एयरलाइन्ससँग सहकार्य गरियो। साथै एनइए नेसनल एक्सलेन्स अवार्ड्स मार्फत इन्जिनियर, आर्किटेक्ट, नवप्रवर्तक, अनुसन्धानकर्ता, उद्यमी, सार्वजनिक सेवामा रहेका व्यक्तित्व, प्रोभिन्स तथा संस्थाहरूलाई सम्मान गरियो। यस अवधिमा 2556 नयाँ सदस्य, 405 आजीवन सदस्य र 5 संस्थागत सदस्य एनइएसँग आबद्ध भए, जसले संस्थाप्रतिको बढ्दो विश्वास र पेशाप्रतिको साझा आस्थालाई प्रतिबिम्बित गरियो। विद्युत वितरण प्रणाली, नेपाल राष्ट्रिय भवन संहिता, value engineering, cyber security, building construction, occupational health and safety लगायतका विषयमा उन्नत तालिम सञ्चालन गरियो। नयाँ पुस्ताका इन्जिनियरहरूलाई व्यावसायिक यात्राको सुरुवातमै सशक्त बनाउन प्रोफेसनल ओरिएन्टेसन, अटोक्याड ट्रेनिङ र करियर काउन्सिलिङ कार्यक्रम सञ्चालन गरियो। शहरी योजनाको ज्ञान काठमाडौँमा मात्र सीमित नरहोस् भन्ने उद्देश्यले urban planning, tools and technique सम्बन्धी 4 दिने तालिम सातै प्रदेशमा सञ्चालन गरियो। ज्ञान आदान प्रदानलाई निरन्तरता दिन एनइए विकली टक सिरिज अन्तर्गत 40वटा एक्सपर्ट सेसन सञ्चालन गरिए। Artificial intelligence and machine learning, water resources and climate change, infrastructure development, health engineering, energy systems लगायतका विषयमा ज्ञान, अनुभव र विचार साझा गर्ने वातावरण निर्माण गरियो। यस कार्यकालले तालिमलाई केवल कार्यक्रमका रूपमा होइन, निरन्तर सिकाइको संस्कृतिका रूपमा स्थापित गर्ने प्रयास गर्यो। 34औं कार्य समितिले इन्जिनियरिङ प्रशिक्षण, अनिवार्य इन्टर्नसिप, न्यूनतम पारिश्रमिक, सातौं तह प्रवेश, स्थानीय तहमा सीईओ पद, रोजगारी विस्तारका विषय र पोलिसी लेभलमा इन्जिनियरिङहरूको प्रतिनिधित्व बढाउन सरकार समक्ष स्पष्ट मागहरू प्रस्तुत गर्यो। इन्जिनियरमाथि भएका अन्यायका घटनामा संस्थाले मौनता रोजेन। न्यायका लागि देशव्यापी अभियान सञ्चालन गरियो। कानुनी सहयोग उपलब्ध गराइयो। सरोकारवाला निकायसँग निरन्तर समन्वय गरियो। प्राविधिक शिक्षकहरूको अधिकारदेखि प्राविधिक शिक्षाको गुणस्तरसम्मका विषयमा नीतिगत संवादलाई निरन्तरता दिइयो, किनभने इन्जिनियरको सम्मान केवल एक व्यक्तिको सम्मान होइन, यो सम्पूर्ण पेशाको सम्मान हो। ठूला परिवर्तनहरू सहकार्यबाटै सम्भव हुन्छन्। यही सोचका साथ 34औं कार्य समितिले विभिन्न पेशागत संस्था, सरकारी निकाय, विश्वविद्यालय, वित्तीय संस्था, स्वास्थ्य संस्था, सञ्चार साझेदार, विकास साझेदार र अन्तर्राष्ट्रिय संस्थाहरूसँग 30 भन्दा बढी स्ट्रेटेजिक पार्टनरसिप्स अघि बढायो। नेपाल इन्जिनियरिङ परिषद, नेपाल विद्युत प्राधिकरण, नगर विकास कोष, शहरी विकास तथा भवन निर्माण विभाग, जलस्रोत तथा सिँचाइ विभाग, जाइका, मेडिसिटी हस्पिटल, एनआइएमबी बैंक, इन्जिनियर खबर, नेपाल बार एसोसिएसन लगायतका राष्ट्रिय साझेदारहरूसँगको सहकार्यले तालिम, सदस्य सेवा, व्यावसायिक विकास र संस्थागत पहुँचलाई बलियो बनायो।
त्यस्तै ASCE USA, KSCE Korea, ACECC, JUAAN Japan, ICE UK Nepal Chapter, MES Myanmar, SON UK, NEA UK र भ्याल्यु इन्जिनियरिङ एकाडेमी नेदरल्यान्ड्ससँगको अन्तर्राष्ट्रिय सहकार्यले अनुसन्धान, प्रविधि आदानप्रदान, विपद व्यवस्थापन र ग्लोबल कोलाबोरेसनलाई अझ विस्तार गर्यो। यी साझेदारीहरूले एनइएलाई राष्ट्रिय आवश्यकता र विश्वव्यापी अवसरसँग जोड्ने महत्त्वपूर्ण पुलका रूपमा स्थापित गरे।
विपदको समयमा इन्जिनियरको भूमिका अझ महत्त्वपूर्ण हुन्छ। यही जिम्मेवारीलाई आत्मसात गर्दै 34औं कार्य समितिले डिजास्टर रेस्पोन्स एन्ड सोसल रेस्पोन्सिबिलिटीलाई प्रभावकारी रूपमा अघि बढायो। जेनजी आन्दोलनपछिको आगलागी लगायत पोस्ट फायर सिचुएसन्सपछि Rapid Visual Damage Assessment, RVDA campaign सञ्चालन गरी 200 भन्दा बढी इन्जिनियर तथा आर्किटेक्टहरूलाई तालिम दिइयो। सर्वोच्च अदालत, जिल्ला अदालत, सरकारी कार्यालय तथा विभिन्न सार्वजनिक संरचनाहरूको प्रारम्भिक प्राविधिक मूल्याङ्कन सम्पन्न गरियो।
नेपालको विपद व्यवस्थापन अनुभव अन्तर्राष्ट्रिय स्तरमा पनि साझा गर्दै म्यानमार भूकम्पपछिको रिकभरी अभियानमा इन्जिनियर विपिन गौतमले एनइएको प्रतिनिधित्व गर्नुभयो, जहाँ नेपालको रिकन्स्ट्रक्सन एक्सपिरियन्स, स्ट्रक्चरल एसेसमेन्ट र रिकभरी प्र्याक्टिसेस प्रस्तुत गरियो। साथै रक्तदान, स्वास्थ्य शिविर, खेलकुद, म्याराथन, सम्पदा अवलोकन र भूकम्प सचेतना अभियान मार्फत एनइएले समाजसँगको सम्बन्धलाई अझ मजबुत बनायो।
63औं इन्जिनियर्स दिवस यस कार्यकालको महत्त्वपूर्ण उपलब्धिमध्ये एक रह्यो। 2082 साल साउन 2 र 3 गते "Engineers and AI: Creating Impact" मुख्य विषयसहित 2 दिनसम्म भव्य रूपमा कार्यक्रम आयोजना गरियो। अवार्ड्स एन्ड रेकग्निसन सेरेमनी, सातवटा technical sessions, expert panels, cultural programs र नेटवर्किङ एक्टिभिटिज मार्फत इन्जिनियर्स दिवसलाई उत्सव मात्र नभई विचार, प्रविधि, नेतृत्व र भविष्यबारे संवाद गर्ने महत्त्वपूर्ण मञ्च बनाइयो। Artificial intelligence, smart cities, energy transformation, transportation, climate resilience, national budget र युथ इन्जिनियर जस्ता विषयमा गहन छलफल गरियो।
यो कार्यकालमा एनइएको अन्तर्राष्ट्रिय उपस्थिति अझ सुदृढ बन्यो। यासेक 49th ECM and CCAR 10 Jeju 2025 मा प्रेसिडेन्ट ER सुभाष चन्द्र बरालले जेजु डेक्लेरेसन 2025 मा हस्ताक्षर गर्नुभयो भने ASCE USA र KSCE कोरियासँग MOU सम्पन्न भयो। एनइए टिमले टेक्निकल पेपर्स प्रस्तुत गर्दै अन्तर्राष्ट्रिय मञ्चमा सक्रिय भूमिका निर्वाह गर्यो। यसै सहभागिता मार्फत नेपालले 50औं यासेक एक्जिक्युटिभ कमिटी मिटिङ काठमाडौँमा आयोजना गर्ने ऐतिहासिक अवसर प्राप्त गर्यो। साथै World Engineering Day 2026 Indonesia, We Power Regional Conference Sri Lanka, Myanmar, Malaysia र सोन युके युनाइटेड किङडम जस्ता अन्तर्राष्ट्रिय कार्यक्रममा एनइएको सहभागिताले knowledge sharing, professional networking, technology transfer र ग्लोबल कोलाबोरेसनलाई थप बलियो बनाएको छ।
एक वर्ष,
धेरै बैठकहरू, धेरै निर्णयहरू, धेरै यात्राहरू, धेरै चुनौतीहरू, धेरै कार्यक्रमहरू र धेरै उपलब्धिहरू। तर यी सबैभन्दा ठूलो उपलब्धि भनेको विश्वास हो। सदस्यको विश्वास, संस्थाको विश्वास, पेशाप्रतिको विश्वास र भविष्यप्रतिको विश्वास। 34औं कार्य समितिको यो यात्रा केवल सम्पन्न कार्यहरूको विवरण होइन। यो संस्था सुदृढ बनाउने, सदस्यलाई केन्द्रमा राख्ने, ज्ञानको संस्कृति निर्माण गर्ने, अधिकारका लागि आवाज उठाउने, विपदमा राष्ट्रसँग उभिने र नेपाललाई विश्व मञ्चमा थप आत्मविश्वासका साथ प्रस्तुत गर्ने यात्रा हो। नेपाल इन्जिनियर्स एसोसिएसन, सशक्त संस्था, सक्षम इन्जिनियर, समुन्नत राष्ट्र। धन्यवाद।
हस्, धन्यवाद। भर्खरै हाम्रो एनइएको 34औं कार्य समितिको हाम्रो वर्क प्रोग्रेस, हामीले गरेका क्रियाकलापहरूको हामीले भिडियो प्रेजेन्टेसन गऱ्यौँ। अब यो सँगै कार्यक्रमलाई अगाडि बढाउँदै स्वागत मन्तव्य तथा समग्र इन्जिनियरिङ विषयमा आफ्ना पेसाका सम्बन्धमा आफ्ना मुद्दाहरूको विषयमा केही आफ्ना भनाइहरू राखिदिनको लागि यस संस्थाका अध्यक्ष इन्जिनियर सुभाष चन्द्र बरालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद अनिलजी। यस 64औं इन्जिनियर दिवस मूल समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू, विशिष्ट अतिथि मान्य ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठज्यू, प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका मान्य सदस्यज्यूहरू, भौतिक पूर्वाधार मन्त्री बागमती प्रदेश इन्जिनियर डाक्टर दिनेश चन्द्र देवकोटाज्यू, राष्ट्रिय योजना आयोगका मान्य सदस्यज्यूहरू, विभिन्न विश्वविद्यालयका उपकुलपतिज्यूहरू, नेपाल इन्जिनियर्स एसोसिएसन सल्लाहकार परिषदका अध्यक्षज्यू, नेपाल इन्जिनियर एसोसिएसनका पूर्व अध्यक्षज्यूहरू, निवर्तमान पदाधिकारीज्यूहरू, नेपाल इन्जिनियरिङ परिषदका अध्यक्षज्यू, पदाधिकारी तथा सदस्यज्यूहरू, नेपाल सरकारका सचिवज्यूहरू, सहसचिवज्यूहरू, महानिर्देशकज्यूहरू तथा कार्यकारी निर्देशकज्यूहरू, नेपाल सरकारका संस्थान प्रमुखहरू, बोर्ड आयोग तथा प्राधिकरणका प्रमुखहरू, नेपाल इन्जिनियर्स एसोसिएसनका 34औं केन्द्रीय कार्यकारिणी समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, नेपाल इन्जिनियर्स एसोसिएसन प्रदेश सभापतिज्यू तथा पदाधिकारीज्यूहरू, विभिन्न विषयगत सोसाइटीका अध्यक्षज्यूहरू तथा पदाधिकारीज्यूहरू, विभिन्न पेसागत सङ्घ सङ्गठन तथा संस्थाका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू, त्यस्तै सम्मान तथा पुरस्कार निर्णायक समितिका संयोजक तथा अध्यक्षज्यूहरू, विभिन्न ब्याङ्किङ तथा वित्तीय संस्था, ऊर्जा उत्पादक सङ्घ तथा विभिन्न निजी क्षेत्रका उद्योग व्यवसाय प्रतिष्ठानका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न आयोजनाका आयोजना प्रमुखज्यूहरू तथा प्रतिनिधिज्यूहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण यो सहयोगी सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सम्पूर्ण आमन्त्रित अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण इन्जिनियर तथा आर्किटेक्ट महानुभावहरू, पत्रकार मित्रहरू, and at last the foreign delegates from Malaysia, President of Institute of Engineers Malaysia, and the Vice President, Institute of Engineers Bangladesh. First of all, I would like to welcome all the foreign delegates. Thank you for your presence here. 64औं engineer दिवसको यस गरिमामय समारोहमा प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू, विशिष्ट अतिथि मान्य मन्त्रीज्यू, प्रतिनिधि सभाका राष्ट्रिय सभाका मान्य सदस्यज्यूहरू, प्रदेश मन्त्रीज्यू लगायत सम्पूर्ण प्रबुद्ध इन्जिनियर तथा आर्किटेक्टहरूको उपस्थितिले हामीलाई साथ र सहयोग पाउँदा हामी अत्यन्तै उत्साहित भएका छौँ। आजको मूल समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकारेर प्रमुख अतिथिको रूपमा सहयोग भइदिनु भएकोमा यस एसोसिएसनको तर्फबाट म सम्मानित राष्ट्रपतिज्यूलाई र विशिष्ट अतिथिको रूपमा पाल्नुहुने र अतिथिको रूपमा पाल्नुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद र कृतज्ञता जाहेर गर्न चाहन्छु। नेपाल इन्जिनियर्स एसोसिएसनको यो 64 वर्ष लामो ऐतिहासिक गौरवमय यात्रा केवल समयको बहाव मात्र होइन, बरु आधुनिक नेपालको जग बसाल्ने अनवरत सङ्घर्षको सारथी हो। यस ऐतिहासिक घडीमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण विदेशमा रहेर आफ्नो सिप र ज्ञान र पसिनाद्वारा नेपालको समृद्धिमा अहोरात्र खटिनुहुने हुनुभएका सम्पूर्ण इन्जिनियर तथा आर्किटेक्ट र प्राविधिक साथीहरूलाई हार्दिक बधाई तथा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस संस्था स्थापना गरी यो उचाइसम्म पुर्याउन महत्त्वपूर्ण योगदान गर्नुहुने संस्थापकज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू तथा शुभेच्छुक आम इन्जिनियर आर्किटेक्टप्रति उच्च सम्मान सहित आभार व्यक्त गर्न चाहन्छु। आजको मितिसम्म हरेक वर्ष साउन 3 गतेलाई इन्जिनियर दिवसको रूपमा नामाङ्कन गरिएकोमा सम्मानित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यहाँ उपस्थित सम्मानित सभामा उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तिहरूको रहबरमा आजकै मितिदेखि हरेक वर्ष साउन 3 गतेलाई राष्ट्रिय इन्जिनियर दिवसको रूपमा सम्बोधन गरिने घोषणा पनि गर्दछु। यो दिवसलाई सरकारी क्यालेन्डरमा समेत अङ्कित गरियोस् भनी नेपाल सरकार र अन्य सरकारवालाहरूसँग हार्दिक अनुरोध पनि गर्न चाहन्छु। सम्मानित प्रमुख अतिथिज्यू तथा मान्य मन्त्रीज्यू, हरेक राष्ट्रको विकासको मेरुदण्ड भनेकै पूर्वाधार र प्रविधि हो। प्रविधि र पूर्वाधार क्षेत्रको विकास बिना आर्थिक समृद्धि र इन्जिनियर बिनाको प्रविधि र पूर्वाधार विकासको कल्पना बाहिरको कुरा हो। हाल नेपालमा दर्ता भएका करिब करिब 1 लाख भन्दा बढी इन्जिनियरहरूमध्ये झन्डै 60% को हिस्सा युवा इन्जिनियरहरूको रहेको छ। नयाँ प्रविधिसँग जानकार, ऊर्जा र दक्षताले भरिपूर्ण युवा इन्जिनियरहरूलाई एकातर्फ अवसरहरूबाट वञ्चित हुनु परिरहेको छ भने अर्कोतर्फ पर्याप्त अवसरहरू प्राप्तता नहुँदा र दिगो नभएका कारणबाट उहाँ राज्य र हाम्रो समुदायको प्रति नै विश्वासको कमी देखिरहेको छ। युवा इन्जिनियरहरूको सिप र दक्षताको समुचित उपयोगका लागि हामीले इन्जिनियरिङ समुदाय, यस क्षेत्रसँग सम्बन्धित उद्योगहरू र स्वयं राज्यको महत्त्वपूर्ण भूमिका हुन्छ र आगामी दिनमा हुनु पनि पर्दछ। तसर्थ आज यो गरिमामय सभामा म सम्पूर्ण इन्जिनियर समुदायका अगुवाहरू, प्रविधि र पूर्वाधार उद्योगका नेतृत्वकर्ताहरू तथा राज्यका विभिन्न निकायहरूमा प्रतिनिधिहरूबाट नेपाली युवा इन्जिनियरहरूलाई देशभित्रै उचित अवसर सिर्जना गर्ने र उहाँहरूको आत्मविश्वास जगाउनेतर्फ सार्थक पहल गरिन हुन म हार्दिक आह्वान गर्न चाहन्छु। त्यसमा नेपाल इन्जिनियर्स एसोसिएसनको तर्फबाट गर्नुपर्ने हरेक प्रकारका समन्वय, साथ र सहयोगको लागि नेपाल इन्जिनियर्स एसोसिएसन साथ रहने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। यी माथिका कुराहरूलाई मध्यनजर गर्दै 64औं इन्जिनियर दिवस Young Mind and Engineering Shaping Better Nepal भन्ने मुख्य शीर्षकमा केन्द्रित रही मनाइरहेका छौँ। आज यस मञ्चमा उभिरहँदा म मेरो अगाडि केवल डिग्री प्रमाणपत्र बोकेका युवाहरू मात्र देखिरहेको छैन। मैले त नेपालको समृद्धिको खाका कोर्ने आधुनिक विश्वकर्माहरू देखिरहेको छु। नेपालको भूगोल, जलस्रोत र डिजिटल सम्भावनालाई विश्वस्तरमा पुर्याउन सक्ने ऊर्जावान मस्तिष्कहरू देखिरहेको छु। अवसरहरूको खोजीमा विदेशिएका सवालमा ब्रेन ड्रेनका बारेमा पर्याप्त चर्चा हुने गरे तापनि देशभित्रै सरकारी तथा गैर सरकारी निजी क्षेत्रमा कार्यरत इन्जिनियर तथा आर्किटेक्टहरूको समेत पूर्ण क्षमतामा सिप र दक्षता उपयोग हुन नसकेको अर्थात् ब्रेन वेस्ट भइरहेको बारे समेत यहाँ ध्यान आकर्षण गराउन चाहन्छु। राज्य संयन्त्रवादका विभिन्न निकायहरू मार्फत सिर्जित फियर फ्याक्टरका कारण सरकारी सेवामा कार्यरत प्राविधिकहरूले महत्त्वपूर्ण निर्णयहरू र नवीन प्रयोगहरू गर्न डराइरहेको अवस्था अथवा त्यसमा मोटिभेट हुन सकिरहेको अवस्था छैन। त्यसै गरी निजी क्षेत्रमा कार्यरत प्राविधिकहरूका सन्दर्भमा समेत कठिन भौगोलिक अवस्था, विद्यमान विपदजन्य घटनाहरू, भौतिक र पेसागत असुरक्षाका बावजुद कार्यक्षेत्रमा खटिएका प्राविधिकहरूलाई आड, भरोसा र प्रोत्साहनको कमी देखिन्छ। अनेकौँ सामाजिक इस्युजहरूमा वन तथा वातावरण सम्बन्धी झन्झटिलो प्रक्रिया, राज्यका तर्फबाट सुरक्षाको प्रतिभूति अथवा उचित ऐन कानुनका नहुँदा कमीले गर्दा निजी क्षेत्रमा कार्यरत प्राविधिकहरूको समेत क्षमता अनुसारको नतिजा दिन नसकिरहेको अवस्था छ। त्यसैले आगामी दिनमा गुण र दोषका आधारमा रिवार्ड र पनिसमेन्टको व्यवस्था गरी प्राविधिकहरूको सम्पूर्ण निजी तथा सरकारी क्षेत्रमा काम गर्ने प्राविधिकहरूको पूर्ण क्षमतामा उच्चतम प्रयोग गर्नेतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हामी कहाँ आर्थिक विकासका महत्त्वपूर्ण टेवा पुर्याउन सक्ने विशेष क्षेत्रहरू छन्। कृषि, पर्यटन, ऊर्जा, मानव संसाधन, उद्योग, सूचना प्रविधि लगायतका हरेक सम्भाव्य क्षेत्रहरूमा इन्जिनियरहरूको भूमिका महत्त्वपूर्ण हुने गर्दछ। उदाहरणका लागि एउटा मात्र मैले यहाँ उदाहरण पेश गर्ने लाएँ। जलस्रोतलाई जुन हामी जलस्रोतमा सम्पन्न भनिरहेका छौँ, त्यसको एउटा सानो उदाहरण दिएर म मान्य प्रमुख अतिथि र अतिथिज्यूलाई म यहाँ केही ध्यान आकर्षण गराउन चाहन्छु। सुरुवातमा हाम्रो जलस्रोत, खानेपानी र परम्परागत सिँचाइमा मात्र सीमित भइरहेको स्थिति थियो। आजको दिनमा बिस्तारै विद्युत ऊर्जा र आधुनिक सिँचाइमा प्रणाली मार्फत खाद्य सुरक्षा समेत जोडिएको छ। अबको युग भनेको डेटा सेन्टर मार्फत डिजिटल प्रडक्टका रूपमा त्यही जलस्रोतलाई अब डाटा सेन्टरहरू मार्फत डिजिटल प्रडक्टको रूपमा र अन्तर्देशीय सिँचाइ, नदी नियन्त्रण तथा विद्युत व्यापार मार्फत समारोहिक महत्त्वका विषयहरूमा विकास भइरहेको छ। यसरी बदलिएको परिस्थितिमा यो बदलिएको परिस्थितिलाई उपभोग र यस क्षेत्रलाई ख्याल गरी शैक्षिक क्षेत्र, उद्योग, राज्यले भविष्यको आवश्यकतालाई समेत ख्याल गरी प्राविधिकहरूको सिप विकास, शिक्षा र क्षमता वृद्धिमा जोड दिनुपर्ने देखिन्छ। तसर्थ आजको उपस्थितिलाई हाम्रो समुदायका हितमा निरन्तर गरिएका प्रयासहरू र थप चुनौतीहरूका बारेमा खुला छलफल, ध्यान आकर्षण र निष्कर्षण गर्ने थलोको रूपमा उपभोग गर्न म आह्वान गर्दछु। त्यस्ता केही विषयहरू इन्जिनियरिङसँग जोडिएका, इन्जिनियर र आर्किटेक्टसँग जोडिएका केही विषयगत विषयहरू बुँदागत रूपमा म यहाँ राख्न चाहन्छु। प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू, आदरणीय सहभागी महानुभावहरू, हामीले इतिहासमा धेरै राजनीतिक क्रान्तिहरू गऱ्यौँ। त्यस्ता क्रान्तिका परिवर्तन र क्रान्तिका पक्षमा प्राविधिक क्षेत्रहरूले र खास गरी इन्जिनियरिङ समुदायले महत्त्वपूर्ण भूमिका खेलेको छ। परिवर्तन पछिका नयाँ अवसरहरू प्राप्त हुनेछन् भन्ने अपेक्षा स्वाभाविक हुँदछ, तर विगतमा विकास र समृद्धिको गति र अपेक्षा अनुसार हुन नसक्दा अवसरहरू सीमित भएका थिए। हाल राज्यले विकासको गति तीव्र बनाउने घोषणा गरेको छ। हामी इन्जिनियरिङ समुदाय राज्यको यो घोषणालाई स्वागत गर्दै प्रविधि र पूर्वाधार मार्फत ती सोच तीव्र गतिलाई सुरक्षित र भरपर्दो बनाउन र तयार र तत्पर रहेको समेत जानकारी गराउन चाहन्छु। यस समारोहमा विशिष्ट अतिथि मान्य ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्री यहाँ नयाँ सोच, युवा जोस र राष्ट्र विकासको बलियो सङ्कल्प बोक्नुभएको तपाईँ जस्तो नेतृत्वको आगमनले यस क्षेत्रमा नयाँ आशा सञ्चार गरेको छ। नेपालको जलविद्युत, सिँचाइ, ऊर्जा विकासका धेरै आफ्नै अर्थतन्त्रको मेरुदण्ड हो, तर आयोजना निर्माणको अग्रपङ्क्तिमा खटिने प्राविधिकहरूको कार्यस्थलमा हुने किसिम उहाँहरूका सेवा सुविधा र असुरक्षाका र प्रशासनिक झमेला भोग्नु परिरहेको छ। त्यसले विकासको गतिलाई अवरुद्ध बनाइरहेको छ। मान्य मन्त्रीज्यू समक्ष म नेपाल इन्जिनियर्स एसोसिएसनका तर्फबाट इन्जिनियरिङ पेसा विकासको लागि निम्न विषयहरूमा छोटकरीमा, यस विकासका लागि निम्न विषयहरू छोटकरीमा राख्न चाहन्छु। विकास निर्माणमा खटिने इन्जिनियरहरू बिना अवरोध सुरक्षित वातावरणमा काम गर्ने कानुनी प्रत्याभूतिको सुनिश्चितता गरियोस्। उहाँहरूको सेवा सुविधाका कुरादेखि लिएर प्रोत्साहनका कुराहरूलाई एकदम नेपाल सरकारले उच्च प्राथमिकताका साथ अगाडि बढाओस्। विकासका सन्दर्भमा सम्बद्ध मन्त्रालय, रणनीतिक सरकारी निकायहरूको नेतृत्व तहमा प्राविधिक पृष्ठभूमि भएका इन्जिनियरहरूलाई स्थापित गरियोस्। इन्जिनियरिङ सेवा आयोग, निजामती सेवा आयोगमा प्राविधिक जनशक्तिको विशिष्टीकरणका लागि छुट्टै इन्जिनियरिङ सेवा आयोग गठन प्रक्रियालाई अगाडि बढाइयोस्। पटक पटक हामीले नेपाल इन्जिनियर्स एसोसिएसन मार्फत आम इन्जिनियरहरूबाट यो कुरालाई हामीले पटक पटक उठाइरहेका छौँ, तर त्यसको सार्थकता पाउन सकिरहेको छैन। सरकारी तथा निजी क्षेत्रमा कार्यरत नेपाली इन्जिनियरको पेसागत उन्नयन तथा क्षमता वृद्धिका लागि नेपाल इन्जिनियरिङ प्रशिक्षण तथा अनुसन्धान प्रतिष्ठान, Nepal Engineering Training and Research Academy नेत्रको स्थापना गर्न तत्काल प्रक्रिया अगाडि बढाइयोस्। यस सन्दर्भमा पटक पटक छलफलहरू भएका छन्, सहमतिहरू भएका छन्, केही निर्देशनहरू पनि भएका छन्, तर त्यसले सार्थकता पाउन सकेको छैन। हामी त्यसमा निरन्तर फलोअप गरिरहेका छौँ, सरकारलाई निरन्तर घचघचाइरहेका छौँ। मलाई आशा छ हाल प्रधानमन्त्री पनि इन्जिनियर समुदायको हुनुहुन्छ, धेरै सांसदज्यूहरू, मन्त्रीज्यूहरू इन्जिनियरिङ समुदायबाट हुनुहुन्छ, यसको महत्त्व बुझ्नुभएको छ। हामी लामो समयदेखि इन्जिनियरिङ स्टाफ कलेजको कुरा गरिरहेका छौँ, त्यसले आगामी दिनमा सार्थकता पाओस् भन्नका लागि जोरदार माग गर्न चाहन्छु। त्यस्तै गरी अहिले कुरा गरिए जस्तै युवा इन्जिनियर तथा आर्किटेक्टहरूको व्यवस्थापन अथवा रोजगारी अथवा उहाँहरूको कन्फिडेन्स बिल्डका लागि हाल हजारौँ इन्जिनियर बेरोजगार छन्। इन्जिनियरिङ उच्च शिक्षा उत्तीर्ण गरिसकेपछि रोजगारी र सामाजिक प्रतिष्ठाका अभिलाषामा रहेका युवाहरू स्वदेशमा काम गर्न नपाउँदा विदेश पलायन भइरहेका छन्। यसरी यसको व्यवस्थापन राज्यले गर्नुपर्दछ। तसर्थ सरकारले इन्जिनियरहरूलाई प्रशस्त रोजगारी दिने वातावरण तत्काल गरियोस्। विकास केही युवा इन्जिनियरहरूलाई इङ्गेज गर्ने, उहाँहरूको रोजगारीको व्यवस्था गर्ने अथवा उहाँहरूलाई क्यापेसिटेट गर्ने कुरा थुप्रै कुराहरू हामीले बारम्बार मन्त्रालयमा अथवा नेपाल सरकारसँग गरिरहेका छौँ भने केही म बुँदागत रूपमा केही कुराहरू यहाँ उदाहरणको लागि केही राख्न चाहन्छु। विकास निर्माणको कार्यको सुपरभिजन गर्ने कार्यमा इन्जिनियरहरूबाट गराउने अनिवार्य व्यवस्था गरियोस्। यसका साथै ठुला आयोजनाहरूमा त्यो जुनसुकै सिभिल इन्जिनियरिङ होस्, मेकानिकल, इलेक्ट्रिकल अथवा आइटीसँग सम्बन्धित जुनसुकै आयोजनाहरू हुन्, युवा इन्जिनियरहरूलाई वरिष्ठ इन्जिनियर तथा आर्किटेक्टहरूका साथमा काम गर्ने अवसरको व्यवस्था गरियोस्। यस विषयमा मान्य मन्त्रीबाट सकारात्मक पहल होस् भन्ने अपेक्षा गर्दछु। इन्जिनियरहरूको न्यूनतम पारिश्रमिक निर्धारण गर्ने सम्बन्धमा पनि पटक पटक कुराहरू भएका छन्। गैर सरकारी तथा निजी क्षेत्रमा कार्यरत इन्जिनियर तथा आर्किटेक्टहरूले पाउने न्यूनतम पारिश्रमिक तलब एकरूपता छैन। स्नातक तह उत्तीर्ण गरी नेपाल इन्जिनियरिङ परिषदद्वारा लाइसेन्स प्राप्त इन्जिनियरहरूलाई नेपाल इन्जिनियरिङ एसोसिएसनको निवर्तमान 33औं कार्य समितिद्वारा गठित अध्ययन टोलीले पेश गरेको प्रतिवेदन अनुसार न्यूनतम मासिक पारिश्रमिक 37,135 रुपियाँ निर्धारण गर्न म तत्काल कार्यान्वयनको लागि लियोस् अनुरोध गर्न चाहन्छु। यसका विषयमा पनि सम्बन्धित मन्त्रालय, नेपाल सरकारका निकायहरूमा हामीले हाम्रो नेपाल इन्जिनियर्स एसोसिएसनबाट पटक पटक पत्राचार गर्ने, उहाँहरूसँग छलफल गर्ने कुरा भएको छ। यसले सार्थकता पाउन सकेको छैन। आगामी दिनमा यसले पक्कै सार्थकता पाउनेछ। त्यस्तै अघि पनि मैले जोडिसकेको छु, प्राविधिक त्रुटि र कमजोरीलाई भ्रष्टाचारको कसुर अन्तर्गत नराखियोस् भन्ने कुरा म जोरदार रूपमा राख्न चाहन्छु। त्यस्तै थुप्रै 3000 भन्दा बढी प्राविधिक शिक्षकहरू अन्यलको अवस्थामा छन्। त्यस्तै भ्यालुअर एसोसिएसनमा भ्यालुअर्सको रूपमा काम गर्ने भ्यालुएटर एसोसिएसन, भ्यालुअर्सका इन्जिनियर साथीहरूको आफ्नै समस्याहरू छन्। यस्तै थुप्रै नेपाल यो इन्जिनियर र आर्किटेक्टका इस्युहरूमा हामीले पटक पटक नेपाल सरकारसँग समन्वयका लागि र सम्बन्धित निजी क्षेत्र अथवा त्यससँग सम्बन्धित इन्जिनियरिङ समुदायलाई पटक पटक आह्वान गरिरहेका छौँ। तर केही हदसम्म सफलता प्राप्त गरे पनि जति आवश्यकता हो, जति युवा इन्जिनियरहरूलाई आवश्यकता हो अथवा त्यो अनुरूपको हामीले अथवा त्यो इन्जिनियरहरूलाई जति आवश्यकता त्यो अनुरूपको हामीले सफलता प्राप्त गर्न सकिरहेको छैन। त्यसतर्फ समग्र हामी सबैको अभिभावक नेपाल सरकार, त्यसमा पनि हामीले इन्जिनियर नेतृत्व पाएका छौँ। आगामी दिनमा यस कुराहरूलाई विशेष रूपमा चाहिँ अध्ययन गरेर यसका समाधानका उपायहरू हुन्छन् भन्ने कुरामा म विश्वस्त छु। यी माथि उल्लेख गरिएका मागहरू बाहेक पनि थुप्रै मागहरू अथवा थुप्रै इस्युजहरू विशेष गरी छन्। त्यसमा ती इस्युजहरूमा समाधान गर्ने कुरामा नेपाल इन्जिनियर्स एसोसिएसन नेपालका सरकारसँग सहकार्य गरेर काम गर्ने कुरामा सधैँ प्रतिबद्ध रहेको कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। आदरणीय इन्जिनियर तथा आर्किटेक्ट महानुभावहरू, आज मैले एउटा कुरा भन्नै पर्छ। हामीले आफ्नो अधिकार र हाम्रो पेसाको विकासको खोजी गरिरहँदा आफ्नो पेसाको निष्ठा, आफ्नो इमान्दारिता, नैतिक आचरणलाई कहिल्यै बिर्सन हुँदैन। पेसाका दौरानमा र देखिने सुनिने गरेका त्रुटि र अनियमितताका घटनाहरूले सिङ्गो इन्जिनियरिङ समुदायप्रति लान्छना लागिरहेको हुन्छ। तसर्थ प्रणाली र पद्धतिप्रति एकाकार भई इन्जिनियरिङ आदर्श र पेसालाई अक्षुण्ण राख्न म सबैमा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। नेपाल इन्जिनियर्स एसोसिएसन तपाईँहरूको अभिभावक संस्था हो। तपाईँहरूका हरेक नयाँ सोचलाई प्रोत्साहन गर्ने, तपाईँहरूका हरेक पेसागत हकहितका रक्षा गर्न र तपाईँहरूको राज्यसँग जोडिन हामी सधैँ प्रतिबद्ध छौँ। समृद्ध र आधुनिक नेपाल निर्माणको खाका कोर्ने जिम्मेवारी हाम्रो हो। सम्माननीय राष्ट्रपतिज्यू, माननीय मन्त्रीज्यू समुपस्थित हामी सम्पूर्ण इन्जिनियर जगत नेपाललाई आत्मनिर्भर र समृद्ध बनाउने राज्यको अभियानमा अविचलित रूपमा लागिरहने प्रण गर्दछौँ। अन्तमा आजको दिन नेपाल इन्जिनियर्स एसोसिएसनले राष्ट्र निर्माणका विभिन्न विधामा उल्लेख्य योगदान पुर्याउनुहुने व्यक्तिहरूलाई सम्मानित र विभूषित गर्दैछ। सम्मानित हुनुहुने सम्पूर्ण इन्जिनियर तथा आर्किटेक्ट महानुभावहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्त्यमा हाम्रा पूर्व अध्यक्ष, दिवंगत पूर्व अध्यक्ष इन्जिनियर सरोज देवकोटाको स्मृतिमा उहाँको परिवारबाट 10 लाख रुपियाँ अक्षय कोष स्थापना गर्ने जानकारी प्राप्त भएको छ। उहाँको परिवारप्रति म आम इन्जिनियर, नेपाल इन्जिनियर समुदायको तर्फबाट, नेपाल इन्जिनियर्स एसोसिएसनको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै म सरोज देवकोटाप्रति स्मृति समवेदना व्यक्त गर्न चाहन्छु। प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू, माननीय मन्त्रीज्यू तथा प्रतिनिधि सभा राष्ट्रिय सभाका सदस्य, मान्य सदस्यज्यूहरू विशेष धन्यवाद तथा आभार व्यक्त गर्दै सम्पूर्ण आमन्त्रित इन्जिनियर तथा आर्किटेक्ट सहकर्मीहरूमा सक्रिय सहभागिता र सहयोगको लागि पुनः आभार व्यक्त गर्दछु। पुनश्च प्रत्येक वर्ष साउन 3 गते मनाइने इन्जिनियर दिवसको उपलक्ष्यमा देश विदेशमा रहनुभएका सम्पूर्ण इन्जिनियर तथा आर्किटेक्टहरूमा सुस्वास्थ्य, दीर्घायु, सुख शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँ अन्त गर्दछु। धन्यवाद। जय इन्जिनियर, जय नेपाल।
धन्यवाद।
नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्षज्यू उहाँको मन्तव्यको लागि। अब यो मन्तव्यसँगै हामी कार्यक्रमको समुद्घाटनमा प्रवेश गर्दैछौँ र समुद्घाटनकोमा पानसमा दियो बालेर सम्माननीय प्रमुख अतिथि राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई म पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। सबैले उठेर सम्मान गरिदिनु होला। मन्त्रीज्यू पनि अगाडि आइदिनु होला। हस्, धन्यवाद सम्माननीयज्यू। यो सँगै हाम्रो कार्यक्रमको डिजिटल्ली हामीले हाम्रो ब्यानर लाई ओपन गरेर पनि हाम्रो उद्घाटन गर्ने कार्यक्रम रहेको छ। त्यसको लागि हाम्रो टिमलाई सहयोग गरिदिन अनुरोध गर्न चाहन्छु। सम्माननीयज्यूले यसलाई टच गरेर, यसलाई प्रेस गरेर हाम्रो डिजिटल उद्घाटन गर्नुहुनेछ। टेक्निकल टिम त्यसलाई प्रेस गरेर चाहिँ हाम्रो सबैले ताली बजाएर 64औं इन्जिनियर दिवसको सबैमा हार्दिक मङ्गलमय शुभकामना। र यो एकछिन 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 प्रियङ्का एकछिन। यो समुद्घाटनसँगै मैले अघि पनि मेन्सन गरेको थिएँ, हाम्रो डिजिटल जर्नल पनि हामीले पब्लिस गर्दैछौँ र यो डिजिटल जर्नललाई पनि यसरी नै हाम्रो यसमा प्रेस गरेर चाहिँ यो डिजिटल जर्नललाई पब्लिस गरिदिनुलाई सम्माननीयज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। Technical team ready. धन्यवाद सम्मानज्यू। र यो जर्नल पब्लिकेसन कमिटीको अथक प्रयास र मेहनतमा यो जर्नल पब्लिस भएको छ। उहाँहरूको म नाम लिन चाहन्छु। माननीय प्रोफेसर डाक्टर सुदन झाज्यू, डाक्टर विष्णु प्रसाद गौतमज्यू र यो जर्नल पब्लिकेसन कमिटीका मेम्बर सेक्रेटरी इन्जिनियर यमकृष्ण पौडेलज्यूलाई पनि एकचोटि तालीले उहाँलाई यो जर्नल पब्लिसमा सहयोग पुर्याउनु भएकोमा विशेष धन्यवाद पनि दिन चाहन्छौँ। अब हामी कार्यक्रमको मुख्य आकर्षणमा हामी जाँदैछौँ। हामी अवार्ड डिस्ट्रिब्युसनको कार्यक्रममा हामी प्रवेश गर्दैछौँ र यो अवार्ड डिस्ट्रिब्युसनको नामावलीसहित केही आफ्नो भनाइहरू पनि राखिदिनु हुनको लागि यस अवार्ड कमिटीका संयोजक आर्किटेक्ट डाक्टर जगदीश चन्द्र पोखरेलज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु र उहाँले नै नाम लिएर हाम्रो अवार्ड विनिङ पर्सनल्सहरूलाई अवार्ड गरिदिनु होला र सामान्यज्यूले चाहिँ अवार्ड वितरण गर्नुहुनेछ। हस्, धन्यवाद।
नेपाल इन्जिनियर्स एसोसिएसनको यो 64औं बर्थडे अथवा 64औं जन्मदिनको सन्दर्भमा यो इनोगुरल सेसनको अध्यक्षता गरिरहनुभएका नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष सुभाष बरालज्यू, प्रमुख अतिथि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू र यहाँ डायसमा उपस्थित माननीय मन्त्रीज्यू, सङ्घीय सरकार र यहाँ उपस्थित प्रदेश सरकारका माननीय मन्त्रीज्यू र सबै यहाँ उपस्थित इन्जिनियर साथीहरू र हाम्रो आमन्त्रणमा आउनुभएका सबै पाहुनाहरू, अत्यन्त खुसी लागिराखेको छ कि चाहिँ आज तपाईँहरूको सामने नेपाल इन्जिनियर्स एसोसिएसनको तर्फबाट प्रत्येक वर्ष दिइने विभिन्न विधामा दिइने अवार्डका विनरहरू को नाम म अनाउन्स गर्न गइराखेको छु। यो कमिटीको संयोजनको जिम्मा मलाई दिनुभएकोमा म 34औं कार्यकारीलाई धन्यवाद दिन चाहन्छु र हामी यो कमिटीमा को थियौँ भन्ने पनि म एकपटक नाम पढेर सुनाउन चाहन्छु यहाँहरूलाई। र यसमा इन्जिनियर केशव कुमार शर्मा पूर्व सचिव, इन्जिनियर प्रमिला देवी बज्राचार्य फर्मर सचिव, ठाकुर प्रसाद शर्माजी उहाँ प्रेसिडेन्ट एसकेएफ, देवेन्द्र कार्कीज्यू उहाँ पनि फर्मर सचिव र हरेराम श्रेष्ठजी नेपाल इन्जिनियर्स एसोसिएसनका पूर्व अध्यक्ष, मान्य श्रीमान बलभद्र बास्तोला फर्मर जज र अहिले आयुक्त नै फेरि नियुक्त हुनुभयो उहाँ, उमिद बागचन्दजी प्रेसिडेन्ट पत्रकार महासङ्घ former president, doctor Bindu Shrestha associate professor Kathmandu university, engineer Anil Kumar Gupta civil aviation authority engineer, Nepal engineers एसोसिएसनका महासचिव विनोद प्रकाश पण्डितजी, उहाँ लगायत माधव अधिकारीजी हाम्रो नेपाल इन्जिनियर्स एसोसिएसनको प्रमुख कार्यकारी अधिकृत, अगाडि आइदिनुहोस्। खास गरेर यो सबैलाई व्यवस्थापन गर्ने सन्दर्भमा हाम्रो विनोद पण्डितजी नेपाल इन्जिनियर्स एसोसिएसनको महासचिव र हाम्रो सिइओको अत्यन्त ठुलो कन्ट्रिब्युसन छ। उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यो कमिटीको तर्फबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यू र सबै कलिगहरू, यो अवार्ड कमिटीको संयोजकको रूपमा रहँदा बडो इन्ट्रेस्टिङ अनुभवहरू छन्। अब त्यसको लामोतिर नजाइकन म के कुरा राख्न चाहन्छु भने कि चाहिँ यहाँ सबै सदस्यज्यूहरू खट्नुभयो र कहिलेकाहीँ अलिकति उस्तै उस्तै किसिमको जब निर्णय गर्ने बेला आयो त्यति बेला हाम्रा बिचमा पनि मजासँग छलफल भए र जे जति निर्णय भए सबै एकदम सर्वसम्मति हिसाबबाट कन्सेन्सुअल मुभमा भए। त्यसको लागि म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। हामीसँग जम्मा 10वटा विधामा हामीले अवार्ड दियौँ, एसोसिएसनले त्यही निर्णय गर्यो र जम्मा एप्लिकेन्ट्सहरू 64 जना हुनुहुन्थ्यो र यी 10वटा विधामा कुनैमा अलि धेरै कुनैमा अलि कम निवेदनहरू परेका थिए र सबै गर्दै जाँदा लास्टमा हामीले यो 10वटा विधामा एकाडेमिक एक्सेलेन्स इन्जिनियर अवार्डको सन्दर्भमा इन्जिनियर प्रोफेसर डाक्टर गजेन्द्र शर्मा स्याङ्जा, उहाँलाई बधाई छ। इनोभेटिभ इन्जिनियर एक्सेलेन्स अवार्ड हामीले इन्जिनियर महेश नेउपाने काठमाडौँ उहाँलाई अवार्ड गऱ्यौँ। Martyrs engineer Navraj Bista award engineer Dinesh Kumar Ghimireji Kaski, तपाईँलाई पनि बधाई छ। Nepal engineers province award excellence अवार्डमा लुम्बिनी प्रोभिन्सलाई अवार्ड गरिएको छ, लुम्बिनी प्रदेशलाई बधाई छ तपाईँहरूको एक्सलेन्सलाई। नेपाली डायस्पोरा इन्जिनियरिङ अवार्ड, यो डायस्पोरा अवार्ड हामीले ग्लोबल्ली नै कल गरेका हुन्छौँ, त्यसबाट आएकोमा engineer professor doctor Hom Bahadur Rijal Japan उहाँलाई अवार्ड गरिएको छ। Public service excellence award engineer Sunil Kumar कुशवाहाज्यूलाई award गरिएको छ, तपाईँलाई बधाई छ। Women architects award architect Sunita सुवेदीजी ललितपुरलाई अवार्ड गरिएको छ र वुमेन Engineer Excellence Award Engineer Doctor Reshma Shrestha ललितपुरज्यूलाई award गरिएको छ। र Youth Engineer Excellence Award Engineer Doctor Vikas Adhikari Kaski उहाँलाई अवार्ड गरिएको छ। तपाईँहरू सबैलाई बधाई छ। र लाइफ टाइम अचिभमेन्ट अवार्ड जसलाई हामीले इन्जिनियरिङ कम्युनिटीले अत्यन्तै रिगार्डका साथ लिन्छ, सिनियर इन्जिनियरहरू जसले लामो समय यो विधामा रहेर कन्ट्रिब्युट गर्नुभएको छ उहाँहरूलाई रिकगनाइज गर्ने हिसाबबाट यो अवार्ड राखिएको छ। यो अवार्ड यसबाट इन्जिनियर बदनलाल न्याछ्यौज्यूलाई ललितपुर उहाँलाई अवार्ड गरिएको छ। तपाईँहरू सबैलाई हार्दिक बधाई। अब मेरो रिक्वेस्ट अध्यक्षजीको अनुमतिले नै उहाँहरूलाई अवार्ड दिने सन्दर्भमा अगाडि आइदिनु हुन अनुरोध गर्छु र जो नाम बोलाउँदै जाने सिक्वेन्समा है, म तपाईँहरूलाई नाम बोलाउँदै जान्छु, त्यही अनुसार आउँदै जानुहोला। ठिक छ, हुन्छ। म हेर्छु। प्रोफेसर डाक्टर गजेन्द्र शर्मा प्लिज आउनुहोस्, अगाडि आउनुहोस् उतापट्टिबाट। अब म ल इनोभेटिभ इन्जिनियर एक्सलेन्स अवार्डको इन्जिनियर महेश नेउपानेज्यूलाई पनि अगाडि आइदिन म अनुरोध गर्दछु। लजिस्टिक मिलाउनु पर्छ भने भन्नुहोस् है। ल, तपाईँलाई बधाई छ। म बोलाउँदैछु। अनि Martyr Memorial Engineer Navraj Bista Award Engineer Dinesh Kumar घिम्रेजीलाई अगाडि आउन अनुरोध गर्दछु। Nepali Diaspora Excellence Engineering Award जुन छ, इन्जिनियर प्रोफेसर डाक्टर होम बहादुर रिजालजीलाई अगाडि आइदिन अनुरोध गर्दछु। तपाईँलाई बधाई पनि। अब पब्लिक सर्भिस एक्सलेन्स अवार्डको लागि इन्जिनियर सुनिल कुमार कुशवाहाजीलाई अगाडि आइदिन अनुरोध गर्छु। धन्यवाद। Women Architect Excellence Award Architect Sunita सुवेदीजीलाई म मञ्चमा आइदिन अनुरोध गरेँ। आइसकेपछि नत्र गाह्रो हुँदो रहेछ। वुमेन इन्जिनियर एक्सलेन्स अवार्डको लागि हामीले इन्जिनियर डाक्टर रेशमा श्रेष्ठजीलाई आमन्त्रण गऱ्यौँ। तपाईँलाई बधाई छ। प्लिज आउनुहोस्। युथ इन्जिनियर एक्सलेन्स अवार्डको लागि इन्जिनियर डाक्टर विकास अधिकारीजीलाई डायसमा आउन अनुरोध। लाइफ टाइम अचिभमेन्ट अवार्डको लागि इन्जिनियर बदनलाल न्याछ्युज्यूलाई हार्दिक अनुरोध गर्दछु, कृपया आउनुहोस्। आएर ल। प्रोभिन्स अवार्ड लैजानु हो होइन? ए मार्टिन, मैले सुन्नुहोस् त, प्रोभिन्स अवार्ड, प्रोभिन्स भाइ, Nepal Engineers Association province award यहाँ मिस भएछ, कृपया लुम्बिनी प्रदेशको अध्यक्ष को हुनुहुन्छ प्लिज आउनुहोस्। Thank you. ल है त। ल म सबै अवार्डीहरूलाई बधाई दिँदै फेरि पनि कमिटीका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु र सकिन्छ भने एकै कहीँ नजिकै बसौँ। सम्माननीय राष्ट्रपतिज्यूसँग लास्टमा हामीहरूको फोटो सेसनहरू हुन्छ, त्यस हुनाले त्यही अनुसार हामी जाउँ। त्यो चाहिँ व्यवस्थापन गरिदिनु हुन अनुरोध गर्छु। र फेरि पनि अत्यन्त सहृदयका साथ यो कमिटीले आफ्नो कार्य सम्पादन गरेको सन्दर्भमा जसले सघाउनु भयो उहाँहरूलाई धन्यवाद र एप्लिकेन्ट्सहरूलाई र साथसाथै युवाको र महिलाहरूको चाहिँ अति धेरै निवेदनहरू थिए, सबै योग्य हुनुहुन्थ्यो। त्यसनाले अझै पनि तपाईँहरूलाई अझै धेरै निवेदन गर्नुहोस्, कम्पिटिसन होस् भन्ने मेरो अनुरोध छ। र युवाहरूलाई खास गरेर नहच्किनु होला, अत्यन्त इम्पार्सियल अब्जेक्टिभ तरिकाबाट यसको निर्णय हुन्छ। त्यसनाले विश्वास गर्नुहोस्, यो तपाईँहरूको कन्ट्रिब्युसन क्वालिटिजलाई चाहिँ यसले एक्नोलेज गरेको रहन्छ। म यति भन्दै सम्माननीय राष्ट्रपतिज्यू, अध्यक्षज्यू, म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
Thank you very much sir. सम्पूर्ण अवार्ड विनिङ सर म्यामहरूलाई पनि बधाई दिन चाहन्छौँ एनइएको तर्फबाट। र कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रो सानो कल्चरल पर्फर्मेन्स डान्स रहेको छ र यो कल्चरल डान्सको लागि हाम्रो टेक्निकल टिमलाई साउन्डमा र हाम्रो बहिनीहरूलाई डान्स पर्फर्मेन्स गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आकाशस्याधिपो विष्णुः अग्निश्चैव महेश्वरी वायुः सूर्यक्षितिरिषः
गणनायकाय गणदैवताय गणाध्यक्षाय धीमहि। गुणशरीराय गुणमण्डिताय गुणेशानाय धीमहि। गुणातीताय गुणाधीशाय गुणप्रविष्टाय धीमहि। एकदन्ताय वक्रतुण्डाय गौरीतनयाय धीमहि। गजेशानाय भालचन्द्राय श्रीगणेशाय धीमहि। एकदन्ताय वक्रतुण्डाय गौरीतनयाय धीमहि। गजेशानाय भालचन्द्राय श्रीगणेशाय धीमहि। गानचतुराय गानप्राणाय गानान्तरात्मने। गानोत्सुकाय गानमत्ताय गानोत्सुकमनसे। गेयचरिताय गायकवराय गन्धर्वप्रियकृते। गौरभानुसुताय गौरी गणेश्वराय। गौरीप्रणयाय गौरीप्रवणाय गौरभावाय धीमहि। गोसहस्राय गोवर्धनाय गोपगोपाय धीमहि। गुणातीताय गुणाधीशाय गुणप्रविष्टाय धीमहि। एकदन्ताय वक्रतुण्डाय गौरीतनयाय धीमहि। गजेशानाय भालचन्द्राय श्रीगणेशाय धीमहि।
धन्यवाद हाम्रो कल्चर पर्फर्मेन्सको लागि हाम्रो बहिनीहरूलाई। हाम्रो यो सत्यवती कला केन्द्र बवरमल काठमाडौँबाट हाम्रो बहिनीहरूले यो पर्फर्मेन्स गर्नुभएको थियो। उहाँहरूलाई एकचोटि ताली बजाएर फेरि पनि धन्यवाद दिँदै हामी कार्यक्रमको मन्तव्यको क्रमलाई हामी जोड्न चाहन्छौँ र यो सँगै हाम्रो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय विराज भक्त श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धेरै ठुलो हुन्छ। Thank you. सम्मान्य राष्ट्रपतिज्यू, मान्यज्यूहरू, प्राज्ञिक एवं प्रबुद्ध व्यक्तित्वहरू, नेपाल इन्जिनियर्स एसोसिएसनका पदाधिकारी तथा सदस्यज्यूहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम 64औं इन्जिनियर्स दिवसका अवसरमा सम्पूर्ण इन्जिनियर साहबहरूमा हार्दिक शुभकामना तथा सम्मानित व्यक्तित्वहरूलाई बधाई व्यक्त गर्दछु। राष्ट्र निर्माणको यात्रामा इन्जिनियर साहबहरूको भूमिका अद्वितीय, अपरिहार्य र प्रेरणादायी रहेको विषय म स्मरण गर्न चाहन्छु। सडक, पुल, जलविद्युत, प्रसारण लाइन, सिँचाइ, खानेपानी, भवन, सूचना प्रविधि लगायत आधुनिक पूर्वाधारको विकाससँगै देशको समृद्धिको आधार निर्माण गर्ने जिम्मेवारी इन्जिनियर साहबहरूको काँधमा छ। हामी अहिले पूर्वाधार विकासको नयाँ चरणमा प्रवेश गरिरहेका छौँ। सरकारले गुणस्तरीय, दिगो, सुरक्षित र वातावरण मैत्री पूर्वाधार निर्माणलाई उच्च प्राथमिकतामा राखेको विषय म यहाँ निवेदन गर्न चाहन्छु। जलविद्युत उत्पादन विस्तार, राष्ट्रिय तथा अन्तर्देशीय प्रसारण सञ्जाल सुदृढीकरण, सिँचाइ प्रणालीको आधुनिकीकरण, ऊर्जा सुरक्षाको सुनिश्चितता, डिजिटल पूर्वाधार विस्तार तथा जलवायु अनुकूल विकासका कार्यक्रमहरू यही सोचका प्रतिफल हुन्। हामी योजनाभन्दा परिणाम र निर्माणसँगै गुणस्तर भन्ने नीतिमा केन्द्रित छौँ। अब परियोजनाको सफलता बजेट खर्चले मात्र होइन, समयमै सम्पन्न हुने, लागतमा अनुशासन कायम गर्ने र नागरिकलाई प्रत्यक्ष लाभ पुर्याउने परिणामले पनि मापन गर्छ। यसका लागि इन्जिनियरहरूबाट उच्च व्यावसायिक दक्षता, नैतिकता र नवप्रवर्तनशील सोचको अपेक्षा गरिएको विषय म स्मरण गराउन चाहन्छु। हामी ऊर्जा क्षेत्रलाई देशको आर्थिक रूपान्तरणको प्रमुख आधारका रूपमा अघि बढाइरहेका छौँ। जलविद्युत उत्पादन वृद्धि, प्रसारण पूर्वाधार विस्तार, क्षेत्रीय विद्युत व्यापार, नवीकरणीय ऊर्जा प्रवर्धन र आधुनिक प्रविधिको प्रयोगमा दक्ष इन्जिनियरहरूको योगदान निर्णायक रहनेछ भन्ने हामीले विश्वास लिएका छौँ। पूर्वाधार केवल कङ्क्रिट, फलाम र सिमेन्टको संरचना होइन। यो आर्थिक विकास, सामाजिक न्याय, उत्पादन वृद्धि, रोजगारी सृजना र नागरिकको जीवनस्तर सुधार्ने माध्यम पनि हो। एउटा राम्रो डिजाइन, एउटा गुणस्तरीय निर्माण र एउटा जिम्मेवार प्राविधिक निर्णयले लाखौँ नागरिकको भविष्य बदल्न सक्छ। आजको यस अवसरमा सम्पूर्ण इन्जिनियरहरू समक्ष व्यावसायिक इमान्दारी, प्राविधिक उत्कृष्टता, पारदर्शिता र सार्वजनिक उत्तरदायित्वलाई आफ्नो कार्य संस्कृतिको आधार बनाउँदै गुणस्तरमा सम्झौता नगर्ने, नवप्रवर्तनलाई आत्मसात गर्ने र राष्ट्रिय हितलाई सर्वोपरि राख्ने संस्कृतिको विकास गरौँ भन्ने निवेदन गर्न चाहन्छु। हरेक पुलले केवल दुई किनारालाई जोड्दैन, विश्वास जोड्छ। सडकले दूरी घटाउँदैनन्, विकासको ढोका खोल्छ। विद्युतले बत्ती मात्र बाल्दैन, उद्योग, रोजगारी र समृद्धिको सम्भावना उज्यालो पनि बनाउँछ। त्यसैले इन्जिनियरिङ केवल एउटा पेसाका रूपमा होइन, राष्ट्रिय निर्माणको अभियानका रूपमा लिनु आवश्यक छ। दक्षता हाम्रो शक्ति हो, इमान्दारी हाम्रो पहिचान हो र नवप्रवर्तन हाम्रो भविष्य हो। नीति सरकारले बनाउँछ, तर त्यसलाई नागरिकको जीवनमा परिवर्तनका रूपमा रूपान्तरण गर्ने काम इन्जिनियरहरूले नै गर्छन्। इतिहासले भविष्यमा हाम्रो मूल्याङ्कन हामीले कति संरचना बनायो भनेर होइन, ती संरचनाले कति पुस्ताको जीवन परिवर्तन गरे भनेर गर्नेछ। यही विश्वासको साथ सम्पूर्ण नेपाली इन्जिनियरहरूलाई इन्जिनियर दिवसको पुनः हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद। नेपालको जय होस्।
धन्यवाद माननीय मन्त्रीज्यू। र मन्तव्यको क्रममा हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। कार्यक्रममा मन्तव्य राखिदिनुको लागि प्रमुख अतिथि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रमका सभापति तथा एसोसिएसनका अध्यक्ष माननीय मन्त्रीजी, इन्जिनियर तथा आर्किटेक्टहरू, उपस्थित महिला तथा सज्जनवृन्द, सर्वप्रथम नेपालको नवनिर्माण, पूर्वाधार विकास र प्राविधिक रूपान्तरणमा अहोरात्र खटिनुहुने देशभरिका सम्पूर्ण इन्जिनियर, आर्किटेक्ट र प्राविधिक वर्गमा 64औं इन्जिनियर दिवसका अवसरमा म हार्दिक शुभकामना व्यक्त गर्दछु। एसोसिएसनले 6.5 दशक लामो अवधिमा इन्जिनियरहरूको हक हित, पेसागत मर्यादा र प्रतिष्ठा अभिवृद्धिसँगै राष्ट्रको पूर्वाधार विकासमा खेलेको भूमिका प्रशंसनीय छ। राष्ट्रका लागि उत्कृष्ट योगदान पुर्याई पुरस्कार तथा सम्मान प्राप्त गर्नुहुने महानुभावहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। Young Minds and Engineering Shaping Better Nepal भन्ने यस वर्षको मूल नारा समय सापेक्ष र दूरगामी महत्त्वको छ।
इन्जिनियरिङका विविध आयाम जस्तै ऊर्जा, यातायात, सूचना प्रविधि, सहरी विकास र वातावरण संरक्षण लगायत विषयमा केन्द्रित भएर गरिने यस्ता प्राविधिक विमर्शहरूले देशको नीति निर्माणमा कोसेढुङ्गाको काम गर्नेछन्। यहाँ इन्जिनियर विधागत सोसाइटीको सक्रियता र संयोजनमा भएका प्राविधिक सत्रहरूबाट प्राप्त निष्कर्ष र सुझाव सरकारका लागि मार्गदर्शक बन्ने नै छन् भन्ने मैले विश्वास लिएको छु। कुनै पनि देशको भविष्य त्यस देशका युवाहरूको सोच, ऊर्जा र क्षमतामा निर्भर गर्दछ। जब युवा मस्तिष्कको नवीन सोच, इनोभेसन र इन्जिनियरको प्राविधिक कौशलसँगै जोडिन्छन्, तब मात्र आर्थिक समृद्धि र समृद्ध नेपालको सपना साकार हुन सक्छ। समयले आज त्यो दायित्व तपाईहरूलाई सुम्पेको छ। विकासको अवधारणा जनताको कल्याण र मुलुकको समृद्धिसँग जोडिनुपर्छ। त्यस्तै विकासको केन्द्रमा मानव र प्रकृतिलाई राख्नुपर्छ। हाम्रो इतिहास, भूगोल, संस्कृति, जातीय बनोट लगायतका विविधतालाई पनि बिर्सन हुँदैन। वर्तमान समयको माग एवं नयाँ पुस्ताको चाहना र आकाङ्क्षालाई सम्बोधन गर्ने गरी उत्पादन, रोजगारी र आर्थिक क्रियाकलापलाई पनि तीव्र रूपमा अघि बढाउनु आवश्यक छ। भौगोलिक रूपमा जटिल तर प्राकृतिक स्रोत साधनले धनी हाम्रो देशलाई आज दिगो र पर्यावरण मैत्री पूर्वाधारको खाँचो छ। हाम्रो सामु जलवायु परिवर्तनको ठुलो चुनौती छ। यस्तो अवस्थामा हाम्रा सडक, पुल र जलविद्युत आयोजनाहरू प्राकृतिक प्रकोप प्रतिरोधी हुनुपर्छ। हाम्रो विकास हरित विकासको सिद्धान्तमा आधारित हुनुपर्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नै हाम्रो विकास र मानवीय हितका अनेकौं आयामलाई सम्बोधन गर्छ भन्ने बिर्सन हुन्न। तर लोकतन्त्रको यो सौन्दर्यलाई केवल आदर्श मात्र होइन, हामीले व्यवहार र आचरणमा अवलम्बन गर्न सक्यौँ भने मात्र लोकतान्त्रिक गणतन्त्रले परिलक्षित गरेको उद्देश्य पुरा हुन्छ। हाम्रा दक्ष इन्जिनियर रोजगारी र अवसरको खोजीमा विदेशिने क्रम बढ्दो छ। यो देशका लागि चिन्ताको विषय हो। म सरकार र निजी क्षेत्रलाई युवा इन्जिनियर आर्किटेक्टका लागि स्वदेशमै पर्याप्त अवसर, उचित मूल्याङ्कन र मैत्रीपूर्ण वातावरण सिर्जना गर्न आग्रह गर्दछु। म सम्पूर्ण युवा इन्जिनियरहरूलाई तपाईँको ज्ञान, सिप र क्षमताको अधिकतम उपयोग यही माटोमा समुन्नत एवं विकसित नेपालको आकाङ्क्षा पुरा गर्न प्रयोग होस् भन्ने हार्दिक आह्वान गर्दछु। पुनः 64औं इन्जिनियर दिवसको पूर्ण सफलताको हार्दिक शुभकामना। जय नेपाल।
धन्यवाद सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू मन्तव्यको लागि। अब हामी मायाको चिनो प्रदान गर्ने कार्यक्रममा अगाडि बढ्दैछौँ र मायाको चिनो प्रदान गरिदिनुको लागि यस संस्थाका अध्यक्ष इन्जिनियर सुभाष चन्द्र बरालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो दिनुलाई प्रमुख अतिथिज्यूलाई सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई मायाको चिनो प्रदान गरिदिनुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। ल, सम्पूर्णले जोरदार तालीले धन्यवाद। त्यस्तै गरी हाम्रो विशिष्ट अतिथिको रूपमा आज पाल्नुहुने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय विराज भक्त श्रेष्ठज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन म अध्यक्ष सुभाष चन्द्र बरालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सँगै हाम्रा बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री माननीय दिनेश चन्द्र देवकोटाज्यूलाई पनि मायाको चिनो रिसिभ गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सर मञ्चमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। समयको पाबन्दीले गर्दाखेरि हाम्रो मन्त्रीज्यूको बोल्ने समय थोरै राख्न पाएनौँ, त्यसको लागि हामी माफी पनि माग्न चाहन्छौँ। र अब हामी ग्रुप फोटो सेसनमा हामी प्रवेश गर्दैछौँ र ग्रुप फोटो सेसनको लागि म क्रमैसँग हामी ब्रेकडाउन गरेर म भन्दै जानेछु र उहाँहरू चाहिँ अगाडि आएर ग्रुप फोटो सेसनमा समावेश भइदिनु होला। सबैभन्दा पहिला हाम्रो यस अवार्ड रिसिभ गर्नुहुने हाम्रो 10 जना हाम्रो सर म्यामहरूलाई चाहिँ अगाडि आएर सम्मान्यज्यूसँग फोटो खिचाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। आफ्नो मेडल प्लस सबै चिज सम्मान्यज्यू एउटा फोटो पछाडि बस्दिनु होला, सरहरू बसिराख्नु, फोटो खिचिदिनु हुनको लागि सबैजना पछाडि उभिदिनु होला। म्याम यता। फेरि पनि सम्पूर्ण अवार्ड विनिङ सर म्यामहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। ओके, हजुर। ओके, यो सँगै हाम्रो अवार्ड सेलेक्सन कमिटीका सर म्यामहरूलाई पनि म अगाडि आइदिनु हुनलाई अनुरोध गर्न चाहन्छु। यो ग्रुपमै जोइन गरिदिनु होला, हजुरहरूसँगै बस्नु होला। हाम्रो अवार्ड सेलेक्सन कमिटीलाई पनि एकचोटि ताली बजाएर धन्यवाद सबैले दिउँ। सरहरू बस्दिनु होला। अब एनइएको हाम्रो 34औँ कार्य समितिका सबै टिमलाई पनि अगाडि आइदिनु होला। यो ग्रुप फोटो सेसनमा हामी ठिक छ उहाँहरू एनइए 34औँ कार्य समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू एकचोटि अगाडि आइदिनु होला।
यो सँगै हाम्रो कार्यक्रम, फर्मल कार्यक्रम सकिएको छ र सम्माननीयज्यू बिदा हुँदै हुनुहुन्छ। एकचोटि फेरि पनि सम्माननीयज्यूलाई ताली बजाएर सम्मान गरिदिनु होला सबैजना उभिएर।